आयो, त्यसको फोटो पनि छ मसँग।
छोरीले ज्वाइँ राम्रो हुनुहुन्छ, यता हुनुहुन्छ उता हुनुहुन्छ भन्नुभयो। अनि त्यस कारणले ज्वाइँ पनि अब राम्रै हुनुहुन्छ, जे होस् मेरो छोरीलाई खुसी नै राख्ने ज्वाइँ हुनुहुन्छ।
म मेरो छोरीलाई धेरै पढाउँछु भनेर पनि उ त्यो केटालाई मैले भनिसकेँ। अनि त्यसपछि
कति माया लाग्छ छोरीको चाहिँ?
धेरै, आफूभन्दा नि धेरै।
हो,
कुनै बेला हामीसँग एक रुपियाँ पैसा नभएको बेला त्यही पैसा पनि दिनुपर्ने हुन्छ। हामी आमा छोरी कहिलेकाहीँ दुःख परेको बेलामा कस्तो दुःख पाएको मान्छे हाम्रो घरमा आउँदाखेरि
अब फर्स्ट इयर, सेकेन्ड इयर, अब थर्ड इयरको एक्जाम छ।
थर्ड इयरको एक्जाम छ। ए
अनि म त उसलाई धेरै पढाउने भन्ने मेरो इच्छा छ। अनि मेरो छोरी पनि धेरै पढ्छु मम्मी, म हजुरलाई राम्रोसँगले पाल्छु भनेको।
तपाईँहरूले पनि आफ्नो छोराछोरीलाई त्यस्तै संस्कार दिनुहोस्, त्यस्तै राम्रो स्कुलमा पढाउनुहोस्, राम्रो कलेजमा पढाउनुहोस्। म जस्तै आमा त छँदा पनि छैन जस्तो लाग्छ है, तर होला नि होइन, तर मलाई चाहिँ खोइ किन हो म जस्तो आमा चाहिँ छैन जस्तो लाग्छ कि।
हजुर।
म एकछिन रिसाउँछु है, रिसाए पनि 1-2 घन्टामा हो राम्रोसँगले बिहे गर्ने हो, धुमधामसँगले मैले जस्तो सोचेको त्यस्तै गरी बिहे गर्ने।
ए अब चाहिँ तपाईँलाई जस्तो छोरीले ज्वाइँसँग बिहे गरिसकेपछि त ज्वाइँ त छोरा सरह नै हो नि होइन?
हजुर हजुर,
के गरिदियोस् भन्ने लाग्छ तपाईँको चाहना चाहिँ के छ?
ज्वाइँबाट
ज्वाइँबाट छोरीबाट
मैले त्यहीसँग बिहे गरिदिन्छु भनेर भनेको।
पाउने र नपाउने आफ्नो ठाउँमा छ
नपाओस् भन्ने चाहना होला नि त आमा भएको हिसाबले त।
त्यो, तर आफ्नो छोराछोरीलाई राम्रो बाटोमा डोर्याउनुहोस्, राम्रो बाटो देखाउनुहोस्। अनि अब छोराछोरीको पछि लाग्नुहोस्, छोराछोरी कोसँग भेटिरहेछ, के गरिरहेछ, त्यो के अरे त्यस्तो स्कुल पढ्ने विद्यार्थीहरू त्यस्तो चौरमा आएर गाँजा खाने, चुरोट खाने, त्यो सानसानो बच्चाहरू।
आज आमा चाहिँ एकदमै खुसी साथ हाँस्दै आइपुग्नु भएको छ। केही दिन अगाडि मात्रै उहाँले चाहिँ आफ्नो छोरी हराउनु भयो, मसँग सम्पर्क छैन, सम्पर्कमा ल्याइदिनुहोस् भनेर उहाँले आग्रह गरिसकेपछि उहाँले आफ्नो पीडाहरू राख्दै दुःखहरू सुनाउँदै छोरी खोजिदिनको लागि अपिल गर्नुभएको थियो र त्यो भिडियो सामग्री सम्प्रेषण गरिसकेपछि झन्डै 24 घन्टा नबित्दै उहाँको छोरी सम्पर्कमा यति बेला आइपुग्नु भएको छ र आमासँग पनि कन्ट्याक्टमा आउनुभएको छ। त्यस्तै हामीलाई कल गरेर पनि म हराएको छैन, म सम्पर्कमै छु भनेर उहाँले जानकारी दिनुभएको छ र यसै विषयमा थप कुराकानी गर्छौँ आज हामी। नमस्कार आमा, स्वागत छ हजुरलाई।
नमस्ते।
अस्ति रुँदै हुनुहुन्थ्यो, आज त हाँस्दै हुनुहुन्छ त।
अस्ति म रोएको थिएँ किनभने मेरो खुसी हराएको थियो।
हजुर।
अनि मेरो खुसी भनेकै छोरी हो, खुसी भनेकै मेरो छोरी हो।
हजुर,
अनि मेरो खुसी मैले भेटाएँ, अनि त्यही भएर म खुसी छु।
खुसी हुनुहुन्छ? ए
किनभने मेरो जिन्दगी मेरो खुसी भनेकै छोरी हो। अनि मेरो खुसी नै मैले भेटाइसकेपछि अनि खुसी त हुनु परिहाल्यो।
ए अनि तपाईँलाई तपाईँको छोरीले कल गर्नुभयो, फोन गर्नुभयो?
हजुर, मेरो छोरीले कल गर्नुभयो,
ए के भन्नुभयो फोन गरेर?
मम्मी हजुरलाई कस्तो छ, म हराएको छैन, म कन्ट्याक्टमै छु त भनेर भन्नुभयो। अनि त्यो मेरो मोबाइल बिग्रेको भएर नलागेको मात्रै हो भनेर भन्नुभयो।
अनि बिहे भइसकेको रहेछ तपाईँको छोरीको?
बिहे गरिसकेको रहेछ।
ए बिहे गरिसकेको रहेछ।
हजुर, बिहे गरिसकेको थियो।
ए
अनि त्यसपछि अनि ज्वाइँ मैले चाहिँ अब मैले ज्वाइँसँग अलिक राम्रोसँगले चिनेको पनि थिएन। अनि एक दुईचोटि त्यतिकै हेरेको, त्यस कारणले गर्दाखेरि मलाई थाहा भएन ज्वाइँको बारेमा। अनि त्यसपछि छोरीले ज्वाइँ राम्रो हुनुहुन्छ, यता हुनुहुन्छ उता हुनुहुन्छ भन्नुभयो। अनि त्यस कारणले ज्वाइँ पनि अब राम्रै हुनुहुन्छ, जे होस् मेरो छोरीलाई खुसी नै राख्ने ज्वाइँ हुनुहुन्छ। अनि जे होस् मलाई मन पर्यो त्यही हो।
हो। अनि जस्तो तपाईँलाई सम्पर्क गरिसकेपछि तपाईँ खुसी हुनुभयो होइन?
हजुर हजुर, सम्पर्क गरेपछि म खुसी भएँ।
ए अनि जस्तो अब अस्ति हजुरले भन्नुभएको थियो कि जस्तो मैले चाहिँ सबै हुन्छ नि, सबै मेरो लागि सबथोक मेरो छोरी हो होइन, म छोरीको लागि म जे पनि गर्न सक्छु होइन, मैले छोरीकै लागि भनेर आफूले खाइ नखाइ घडेरी पनि जोडेको छु, राम्रो कलेजमा पढाएँ पनि भन्नुभएको थियो होइन।
हजुर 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 हो यो हजुर त्यो सबै हजुर।
त्यो देखेर धेरैजनाले चाहिँ एकदमै राम्रो भन्नुभएको छ कि वा यस्तो महान आमा हुँदो रहेछ भन्ने पनि कुरा भयो।
तर त्यो त सबै राइटै हो, कुनै पनि गलत होइन। तर म जस्तै आमा त छँदा पनि छैन जस्तो लाग्छ है, तर होला नि होइन, तर मलाई चाहिँ खोइ किन हो म जस्तो आमा चाहिँ छैन जस्तो लाग्छ कि।
हजुर।
म एकछिन रिसाउँछु है, रिसाए पनि 1-2 घन्टामा जस दिनभरिमा मेरो रिस पनि मर्छ। रिस मरिसकेपछि फेरि एकदम म माया मान्छेलाई होस् चाहे छोरीलाई होस् म माया गर्छु
कति माया लाग्छ छोरीको चाहिँ?
धेरै, आफूभन्दा नि धेरै।
हो। ए, अनि छोरीले कतिको माया गर्नुहुन्छ तपाईँलाई?
छोरी त अब भर्खर उमेरको छ, त्यसले अब दुःख भने नि त्यसले पाएको छैन, मैले दुःखको अवसर नै दिएको छैन त्यसलाई। अब सानो बेलादेखि त्यसलाई दुःख नै मैले दिइनँ कि, सानो बेलादेखि उसलाई राम्रो खाने, राम्रो लाउने, राम्रो ठाउँमा जाने, राम्रो राम्रै उसलाई दुःख देखाइनँ कि मैले।
हजुर,
अनि त्यस कारणले त्यसले दुःख अहिले बुझेको छैन, नबुझेको कारणले गर्दाखेरि अनि त्यसलाई अहिले दुःख थाहा छैन, दुःख भनेको के हो भने थाहा छैन। अब पछि अब गएर त्यसले दुःख पाउने र नपाउने आफ्नो ठाउँमा छ।
नपाओस् भन्ने चाहना होला नि त आमा भएको हिसाबले त।
त्यो त त्यतिखेर थाहा पाइहाल्छ नि, दुःख पाउने भएको भए त मैले त्यसलाई राम्रो स्कुलमा राम्रो कलेजमा पढाउँदै पढाउँदैन, त्यो सरकारी स्कुलमा त्यो धेरै पैसा खर्च हुन्छ भनेर मैले त्यसलाई राम्रो ठाउँमा पढाउँदै पढाउँदैन, राम्रो संस्कार दिँदै दिँदैन। त्यो अब त्यस्तै हुन्थ्यो नि त। अब मेरो घरमा पनि त्यो मान्छेहरू बस्छन्, त्यो उनीहरूको सोच अर्कै हुन्छ कि त्यो, त्यस कारणले मैले राम्रो होस् भनेर नै मैले छोरीलाई त्यही संस्कारमा हुर्काएँ।
अब जस्तो छोरीसँग त कुरा भयो, ज्वाइँ साहबसँग पनि कुरा भयो?
ज्वाइँलाई पनि भेटेको छु, ज्वाइँलाई पनि भेटेको छु। ज्वाइँले पनि मम्मी हजुर टेन्सन नलिसो, हजुर टेन्सन नलिसो, हजुरको पनि छोरा। मैले अस्ति नै सुरुमा पनि भेट्ने बेला मैले ज्वाइँलाई भनेको थिएँ, मलाई ज्वाइँ होइन मलाई छोरा चाहिन्छ, तपाईँ चाहिँ मेरो छोरा बनेर बस्न चाहनुहुन्छ भने मेरो छोरीलाई मन पराउनु, मेरो छोरा बन्न चाहनुहुन्न भने मेरो छोरीलाई मन नपराउनु भनेर मैले ज्वाइँले भनेको थिएँ। हुन्छ हुन्छ मम्मी हजुरले जस्तो चाहनुहुन्छ म त्यस्तो गर्छु भनेर भनेको थियो।
हजुर
अनि त्यो अलिकति बिचमा चाहिँ के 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 भयो, अनि हराएको भएर मलाई चाहिँ चित्त दुखेको भएर अनि मैले चाहिँ नराम्रो भन्यो।
हजुर। भनेपछि ज्वाइँ पनि एकदमै राम्रो, छोरी पनि एकदमै राम्रो हुनुहुन्छ अहिले, हो?
हजुर छोरीको त कुरै गर्नु पर्दैन हो, अब त्यसको बुद्धि नआएको भएर त्यो त्यस्तो गरेको हो। जब मेरो उमेरमा पर्छ तब त्यसलाई बुद्धि, मम्मी के हो घर के हो भनेर त्यसलाई थाहा हुन्छ, त्यसपछि त्यो एकदम राम्रो मान्छे बन्छ।
अब जस्तो भित्र्याउने होला नि त, अब त बिहे भइसक्यो होइन, अब धुमधामसँग भित्र्याएर टिकाटालो त हुँदैन फेरि तपाईँको संस्कारमा होइन, जे भयो नि घरमा बोलाउनु त होला नि त अब।
घरमा बोलाउने अनि अब उनीहरूले कसरी बिहे गरे मलाई थाहा भएन, मैले देखाएको पनि छैन। हो राम्रोसँगले बिहे गर्ने हो, धुमधामसँगले, मैले जस्तो सोचेको त्यस्तै गरी बिहे गर्ने।
ए, अब चाहिँ तपाईँलाई जस्तो छोरीले ज्वाइँसँग बिहे गरिसकेपछि त ज्वाइँ त छोरा सरह नै हो नि होइन, के गरिदियोस् भन्ने लाग्छ तपाईँको चाहना चाहिँ के छ ज्वाइँबाट, छोरीबाट?
हजुर हजुर। ज्वाइँबाट छोरीबाट मलाई के चाहना छ भने मेरो कुरा मानोस्, मेरो कुरा मानोस्। अनि ज्वाइँको पनि मम्मी बाबा हुन्छ, उसको पनि फ्यामिली छ। अनि अब हामी मान्छे हो, मान्छे भएर कमाउने खाने भनेर नबस्ने, के कमाउने खाने भनेर नबस्ने। अब धर्मको कुराहरू पनि हुन्छ। अब मान्छे, हामी मान्छे भएर जन्मिसकेपछि त कमाउने खाने भनेर होइन, अब गरिबहरूलाई बाँड्नु पनि पर्यो, अनि दिनुपर्ने भाँडामा दिनु पनि पर्यो। अब कुनै बेला हामीसँग 1 रुपियाँ पैसा नभएको बेला त्यही पैसा पनि दिनुपर्ने हुन्छ। हामी आमा छोरी कहिलेकाहीँ दुःख परेको बेलामा कस्तो दुःख पाएको मान्छे हाम्रो घरमा आउँदाखेरि हामीसँग 10 रुपियाँ पैसा मात्रै भए पनि त्यही पनि दिएर पठाउँछ। अनि फेरि हामीले कहाँबाट कहाँबाट जुटिन्छ। त्यस कारणले गर्दाखेरि अब मलाई चाहिँ ज्वाइँ छोरीले नै मलाई सपोर्ट गरेर गरिबहरूलाई सहायता गर्ने, खान नपाएको मान्छेहरूलाई सहायता गर्ने, त्यस्तो त्यस्तो कुरामा मलाई हेल्प गरोस्।
ओके, त्यो चाहना पक्कै पुरा हुन्छ। र अर्को कुरा जस्तो उहाँहरूले तपाईँको छोरीले बिहे गर्नुभयो होइन, तपाईँ किनभने उहाँको खुसी नै तपाईँ खुसी हो नि त होइन, त्योमा त तपाईँ पनि त खुसी हुनु पर्यो होइन, खुसी हुनुहुन्छ तपाईँ हो?
हजुर, म पनि खुसी छु। हजुर,
जस्तो तपाईँलाई जस्तो तपाईँसँग सम्पर्क थियो कि थिएन, अथवा कि तपाईँले ढाँटेर सम्पर्क छैन भन्नुभयो कि हामीलाई होइन, के थियो भन्नुहोस्, नढाँटी भन्नुहोस् त आज।
म नढाँटी भन्छु, तर मलाई झुट बोलेको एउटा त मलाई झुट बोलेको मन पनि पर्दैन होइन, अनि म आफू पनि झुट बोल्दिनँ होइन। अनि यस्तो
हामीसँग फोन गर्दा त उहाँले म चाहिँ आमासँग सम्पर्कमै थिएँ भन्ने कुरा गर्नुभयो नि त।
छोरीले त्यसो भने हो, तर छोरी शुक्रबारको दिन आउने बेलामा चाहिँ मम्मी म जुवाइँ लिएर आउँछु, म त हजुरसँग कुरा गर्छु भनेर भनेको थियो।
हो, त्यति त भन्या रहेछ त।
अनि त्यसपछि उसले त स्विच अफ गरेर राख्यो। अनि अब घरमा जाउँ भने घर पनि देखेको छैन, कहाँ हो कहाँ बसेको छ। अनि त्यस कारणले गर्दाखेरि कन्ट्याक्टमा आएन। अनि मलाई रिस उठ्यो। अनि
त्यसपछि तपाईँ मिडियामा आउनुभयो।
हजुर, मलाई रिस उठ्यो होइन कि मलाई चित्त दुख्यो। अनि त्यसपछि म मिडियामा आएँ, युट्युबमा थाहा पाएँ, थाहा पाएर नम्बर भेटाएँ, नम्बर भेटाएर हजुरहरूकोमा आएँ। अनि फेला पऱ्यो। अनि हजुरहरूले पनि धेरै सहयोग गर्नुभएछ। अनि मलाई मात्रै होइन, हजुरहरूले अरूलाई पनि त्यस्तै गरी सहयोग गर्नु।
तपाईँसँग जस्तो किन चाहिँ त्यो सम्पर्कमा नआउनुको कारण के रहेछ? पछि त कुराकानी भयो नि त तपाईँसँग होइन, के भन्नुभयो छोरीले ज्वाइँ साहबले?
त्यो चाहिँ किनभने मेरो चाहिँ एकदम कडा स्वभाव छ।
हजुर।
छोरी जुवाइँले भनोस् चाहे नभनोस् मलाई केही फरक पर्दैन। मेरो चाहिँ कस्तो भने कडा स्वभाव छ है। म कडा स्वभावले गर्दाखेरि अलिक छोरीले मसँग डराउँछ, मम्मीले नछुटाइदिने हो कि नगराइदिने हो कि के हो के हो, यो मम्मीको त्यो ठेगानै छैन। एकछिनमा एउटा कुरा गर्नुहुन्छ, एकछिनमा एउटा कुरा गर्नुहुन्छ, मम्मीको ठेगान छैन। भरे हामी यस्तो मिलिसकेको छौँ, फेरि छुटाइदियो भने त फेरि के गर्ने के गर्ने भनेको भएर म चाहिँ अलिक कडा स्वभाव भएको भएर छोरी अलिक डराउँछ मबाट।
ए, त्यही भएर सम्पर्कमा आउनु भएन होइन?
हजुर, डराएको भएर।
ए ओके, अब कुराकानीको अन्तिममा छौँ। अब अन्तिममा जस्तो तपाईँको छोरी ज्वाइँ सम्पर्क आउनुभयो, तपाईँहरूको दुई परिवारको मिलन भइसक्यो होइन, अब आम दर्शकहरूलाई जसले देश विदेशबाट हेर्दै हुनुहुन्छ तपाईँलाई कति राम्रो भन्नुभयो होइन, उहाँ यो आमा भने यस्तो हुनुपर्छ भन्ने कुरा पनि गर्यो, तपाईँको प्रशंसा गर्नुभयो, के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
हजुर हजुर, सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जसरी मैले आफ्नो छोराछोरीलाई पालेको छु, अर्ती बुद्धि दिएको छु, अनि तपाईँहरूले पनि आफ्नो छोराछोरीलाई त्यस्तै संस्कार दिनुहोस्, त्यस्तै राम्रो स्कुलमा पढाउनुहोस्, राम्रो कलेजमा पढाउनुहोस्। आफू खान सकोस् चाहे नसकोस्, चाहे एक छाक नै खाएर बस्नुहोस्, तर आफ्नो छोराछोरीलाई राम्रो बाटोमा डोर्याउनुहोस्, राम्रो बाटो देखाउनुहोस्। अनि अब छोराछोरीको पछि लाग्नुहोस्, छोराछोरी कोसँग भेटिरहेछ, के गरिरहेछ भनेर पनि तपाईँहरू फलो गर्नुहोस्। कतिजना बच्चाहरू त आमाको फलो नगरेको कारण हे मम्मी छैन बाबा छैन, हे जे गरे पनि हुन्छ जसो गरे पनि हुन्छ भनेर हिँडेका हुन्छन्। मेरै घर छिमेकीमा स्कुलमा पढ्छन्, स्कुलमा पढ्ने बच्चाहरू टिफिन टाइममा आएर उहाँ चौरमा बसेर गाँजा खान्छन्। अनि त्यो के अरे त्यस्तो स्कुल पढ्ने विद्यार्थीहरू त्यस्तो चौरमा आएर गाँजा खाने, चुरोट खाने, त्यो सानसानो बच्चाहरू। म सबै मम्मीहरूलाई पनि बाबाहरूलाई पनि भन्छु, आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिनु, राम्रो ठाउँमा उभ्याउनु। मैले जस्तो गरेको सङ्घर्ष गरेको छु, तपाईँहरूले पनि त्यस्तै गर्नु।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई, नमस्कार।
हस्, नमस्ते।